नमस्ते साथीहरू, म परशुराम पाण्डे। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अल टिप्स इन नेपाल। साथीहरू, तपाईहरु यहाँ देख्न सक्नुहुनेछ मेरो भिडियोमा चाहिँ एउटा ब्लकेड भिडियो परेको रहेछ, जुन चाहिँ रोबोट मुभी परेको थियो। रोबोट जस्तो मैले चाहिँ एउटा ब्याकग्राउन्ड थोरै चेन्ज गरेर लगभग 29 सेकेन्डको भिडियो हालेको थिएँ। त्यसमा चाहिँ मेरो ब्लकेड आएको छ र त्यो भिडियो चाहिँ मेरो कहीँ पनि नचल्ने भएको छ र मैले चाहिँ यसलाई या त डिलिट गर्ने या त केही गर्नुपर्ने छ या डिलिट गर्नै पर्ने छ मैले, किनभने अरूकोमा सो गर्दैन यो चाहिँ। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो कुन चाहिँ कम्पनीबाट आएको छ यहाँ देख्न सक्नुहुनेछ। र साथीहरू, तपाईँहरू यस्तो आएको छ या कुनै समस्याले गर्दा आफ्नो कुनै पनि भिडियो डिलिट गर्न सक्नुहुनेछ। जस्तो तपाईँलाई यो भिडियो मन परेको थिएन, कुनै कसैले केही भनेको थियो या कुनै तपाईँले त्यतिकै अपडेट गरिदिनु भएको थियो, त्यो भिडियो डिलिट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ सिम्पली यहाँनिर एडिटहरूतिरको एरोमा तपाईँले क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँ तल देख्न सक्नुहुनेछ डिलिट। डिलिटको अप्सनमा चाहिँ तपाईँहरूले सिम्पली क्लिक गर्नुहोला र हामीलाई चाहिँ यहाँ क्वेसन सोध्नेछ। यसको लागि तपाईँहरूले ट्रिक लगाएर ओके गर्नुहोला, सबमिट गर्नुहोला। तपाईँहरूले पढ्न सक्नुहुनेछ, यहाँ पढ्नुहोला के भनेको छ राम्रोसँग पढ्नुहोला र ट्रिक लगाएर सबमिट गर्नुहोला। यति गरिसकेपछि तपाईँको भिडियो चाहिँ अब डिलिट भइसकेको छ र तपाईँहरूले चाहिँ त्यहाँ आफ्नो भिडियो अब हटिसकेको त्यहाँ देख्न सक्नुहुनेछ। मेरो भिडियो हटिसकेको छ र तपाईँ एकचोटि यसलाई रिफ्रेस गरेर चेक पनि गर्न सक्नुहुनेछ साथीहरू। र तपाईँहरूलाई कुनै पनि समस्याले कुनै पनि कारणले तपाईँहरू आफ्नो भिडियो डिलिट गर्दै हुनुहुन्छ भने यसरी गर्न सक्नुहुनेछ साथीहरू। साथीहरू, आजको भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गर्न नभुल्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई अहिले साथी बनाउनुहोला। पछि मैले कुनै पनि भिडियो अपडेट गरेँ भने तपाईँहरूलाई नोटिफिकेसन पहिला जानेछ। र साथीहरू, आजको लागि यति नै। हस् त, धन्यवाद।